नमस्कार है सबैलाई, मेरो नाम चाहिँ राज बिष्ट। सधैँ झैँ तपाईलाई आज पनि एउटा जीकेको इम्पोर्टेन्ट टपिकको ट्रिक ल्याएर आइसकेको छु। आजको हाम्रो टपिक के रहेको छ भन्दा कुन ठाउँको पुरानो नाम के हो भनेर तपाईहरुलाई यो सोधिरहेको हुन्छ है। लोकसेवा तपाई दिँदै हुनुहुन्छ भनेपछि तपाईहरुलाई यो टपिकबाट क्वेसन आउने सम्भावना पनि हुन्छ। त्यही भएर मैले यसको एउटा चाहिँ सानो ट्रिक बनाएर ल्याएँ। तपाईहरुलाई यहाँ के छ भन्नुहोस् त, 17वटा इम्पोर्टेन्ट ठाउँहरूको नाम छ, तिनीहरूलाई पहिला के नामले चिनिन्थ्यो, पुरानो नाम के हो भनेर चाहिँ यसको आजको टपिक रहेको छ। अब ढिला नगरी सिधै म टपिकतिर प्रवेश गरेँ है त। हेर्नुहोस् त, एक नम्बरमा के छ, स्वयम्भू भन्ने छ। स्वयम्भूनाथ मन्दिर भनेको तपाईहरुले सुनिरहेको नाम हो हैन। स्वयम्भूनाथलाई पहिला चाहिँ के भन्दो रहेछ भनेपछि पदम कण्ठगिरी भन्दो रहेछ। पदम कण्ठगिरी भनेर चाहिँ भनिँदो रहेछ। यसलाई कसरी याद गर्ने भन्दाखेरि स्वयम्भूमा के छ भने त स्वयं भन्ने छ कि नै, स्वयं भनेको आफू स्वयं भन्ने हुन्छ नि, स्वयं भनेको आफू स्वयं हुन्छ नि। आफू स्वयं पदमा बस्नको लागि, आफू स्वयं पदमा बस्नको लागि कण्ठगरी पढेपछि मात्र पदमा बस्न सकिन्छ कि। तपाईहरु लोकसेवा जागिर खाँदै हुनुहुन्छ, स्वयंले जागिर खाने हो नि, स्वयंले जागिर खाने हो भनेपछि, स्वयंले जागिर खाने हो भनेपछि तपाई कुनै पदमा बस्ने हो, पदको लागि जागिर खान कोसिस गरिरहनु भएको छ भनेपछि पदमा बस्नलाई कण्ठगरी पढ्नुपर्छ कि, त्यसै जागिर खाइँदैन। भनेपछि स्वयम्भू भनेको पदमा भन्ने बित्तिकै पदम, पद्म, अनि कण्ठगरी पढ्नुपर्छ भन्ने बित्तिकै कण्ठगिरी याद हुन्छ है। स्वयम्भू पदम कण्ठगिरी दुई चारचोटि भन्नुहोस्, ट्रिक हेर्नुहोस्, याद हुन्छ। अर्को दुई नम्बर छ पाटन। पाटन भनेको त्यसको पुरानो नाम के रहेछ, मणिगल। मणिगल यसलाई कसरी याद गर्ने हेर्नुहोस् त। पाटन भनेको तपाईहरुले हाम्रो उपत्यका भनेको काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका सबैले सुन्नु भएको छ। अनि यो काठमाडौँ, ललितपुर, भक्तपुरमा मध्ये पाटनलाई पनि, ललितपुरको पुरानो नाम पाटन पनि हो है। त्यो ललितपुर भनेको पाटन हो। अब यो पाटनमा ललितपुरमा बस्नलाई तपाईहरुको के छ भन्नुहोस् त, जो पाए उही बस्न सक्छ, जो पाए उही केटीहरू बस्न सक्छ, गर्लहरू बस्न सक्छन्, सक्दैन नि। जोसँग मनी हुन्छ, मनी भएका गर्लहरू मात्रै घर बनाएर चाहिँ पाटनमा बस्न सक्दा रहेछन् क्या, अरू जो पाए उही चाहिँ बस्न सक्दैनन्, मनी नहुनेहरू बस्न सक्दैनन्। भनेपछि पाटनमा को बस्ने रहेछन्, मनी भएका गर्लहरू, मनी भएका गर्लहरू चाहिँ पाटनमा बस्छन्। मनी भएका गर्लहरू पाटनमा घर बनाएर बस्न सक्छन्, अरू सक्दैनन्। कति महँगो छ हेर्नुहोस् त, काठमाडौँ, ललितपुर, भक्तपुर त महँगो छ कि छैन भन्नुहोस् त। त्यही भएर तपाईँहरूलाई मणिगल याद हुन्छ। अनि काठमाडौँ, काठमाडौँलाई कान्तिपुर भनिन्छ भनेर तपाईँहरू सबैलाई थाहा छ है। का का एउटै छ, तपाईँहरू एन्सर टिक लाउन सक्नुहुन्छ, यो पहिलेदेखि पढेर आएको तपाईँहरूलाई थाहा छ है। काठमाडौँ कान्तिपुर, काठमाडौँ कान्तिपुर दुई तिनचोटि भन्नुहोस्, यसलाई ट्रिक बनाएर मैले तपाईँहरूलाई याद हुन्छ। अर्को हेर्नुहोस् 4 नम्बरमा नगरकोट। नगरकोटलाई के छ, मण्डपगिरी। अब नगरकोटलाई मण्डपगिरी कसरी याद गर्ने भन्दाखेरि नगरकोट भन्ने बित्तिकै नयाँ कोट के, नगरकोट भनेको नयाँ कोट। मान्छेले नयाँ कोट कति बेला लाउँछ भन्नुहोस् त, के पूजा बिहे यताउता गर्दाखेरि लाउनु त हो नि नयाँ कोट। नयाँ कोट चाहिँ अब मान्छेले अब चाहिँ पूजा बिहे गर्दाखेरि, बिहे भन्ने बित्तिकै के हुन्छ, मण्डप। नयाँ कोट चाहिँ मान्छे मण्डपमा बस्दाखेरि नयाँ कोट लाइन्छ के। नयाँ कोट चाहिँ मान्छेले कति बेला लाउँदो रहेछ, नगरकोट। नयाँ कोट भनेको मण्डपमा बस्दाखेरि मान्छेले चाहिँ नयाँ कोट लाउँछ भनेपछि मण्डप भन्ने बित्तिकै मण्डपगिरी टिक लाग्छ है। नगरकोट, नयाँ कोट, मण्डपगिरी। मण्डपमा बस्दाखेरि मान्छेले नयाँ कोट लाउँछ, केटाहरूले नयाँ कोट लाएर मण्डपमा बस्छ, पुरानो कोट लाएर त बसिन्न होइन, नयाँ कोट लाएर बसिन्छ भने चाहिँ मण्डपगिरी याद हुन्छ। अर्को हेर्नुहोस् लगनखेल। लगनखेलको कोलिया ग्राम भन्ने रहेछ। लगनखेलको कोलिया ग्रामलाई यसलाई कसरी याद गर्ने भन्दाखेरि लगनखेल हेर्नुहोस् त, लगनखेल भनेपछि लगनसँग खेल खेल्ने गरी कि लगनसँग खेल खेल्नुपर्छ भन्ने छ नि, लगनसँग पढ्नुपर्छ, लगनसँग खेल खेल्नुपर्छ भन्ने आउँछ नि कुरा। लगनसँग खेल खेलेपछि के हुन्छ भन्नुहोस् त, भोलि चाहिँ तपाईँ यो ग्राममा के जुन छ गोल्ड मेडल जित्नुहुन्छ कि, ग्राममा, अब किलोमा त जित्न सकिन्न होइन, ग्राममा जित्नुहुन्छ कि, ग्राममा है, केजी ग्राम भन्छौँ नि, त्यो भनेको लगन खेल भन्ने बित्तिकै लगनसँग खेल खेलेपछि भोलि चाहिँ ग्राममा के जित्छौँ, गोल्ड मेडलहरू जित्छौँ के, ग्राममा गोल्ड मेडल जित्छौँ। भोलि भन्ने बित्तिकै कोली, अनि ग्राम भन्ने बित्तिकै ग्राम छ, कोली ग्राम, कोली या ग्राम, कोली या ग्राम टिक लाग्छ है। भोलि भन्ने बित्तिकै कोली, कोली भन्ने, भोलि भन्ने बित्तिकै कोली, अनि त्यसपछि ग्राममा के जित्छौँ, गोल्ड मेडल जित्छौँ लगनसँग खेल खेलेपछि भन्ने बित्तिकै कोलिया ग्राम याद हुन्छ। अर्को हेर्नुहोस् विराटनगर। विराटनगरलाई के भन्दो रहेछ, गोग्राहा भन्दो रहेछ। गोग्राहा, यसलाई कसरी याद गर्ने, विराटनगर भनेको तपाईँहरूलाई सबैलाई थाहा छ होइन। विराटनगर कोशी प्रदेशको तपाईँको राजधानी भनेको विराटनगर भनेको तपाईँहरूलाई सबैलाई थाहा छ।
अब यो ख्याल गर्नुभएको छ कि छैन? काठमाडौँदेखि अथवा कहीँदेखि पनि तपाईँ कोशी जाँदै हुनुहुन्छ भनेपछि, विराटनगर जाँदै हुनुहुन्छ भनेपछि तपाईँहरूले बिचमा कोशी नदी तर्नुपर्छ कि पर्दैन भन्नुहोस् त? तपाईँ कोशी नदी तर्नुपर्छ कि पर्दैन? कोशी नदी तर्दाखेरि कोशी नदीहरूमा के छन्? गोहीहरू छन्। कोशी नदीमा गोहीहरू छन् कि छैन भन्नुहोस् त? कोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ भन्दाखेरि बिहारको दुःख पनि छ अर्को क्वेसन। भनेपछि विराटनगर भन्ने बित्तिकै विराटनगर भने कोशी नदी याद आउँछ। विराटनगर जाँदाखेरि तपाईँ कोशी नदी तरेर जानुहुन्छ होइन, कोशी नदी गाडीले तराएर लैजान्छ, पुलबाट लैजान्छ। त्यो कोशी नदी तर्दाखेरि त्यो कोशी ब्यारेजमा तपाईँहरूले तल नदीमा हेर्दाखेरि के भेट्नुहुन्छ भनेपछि त्यहाँ गोही भेट्नुहुन्छ। गोही, गोही भनेपछि ग्राह हटाइदिनुहोस्, गो ग्राहमा ग्राह हटाउने बित्तिकै गोह भन्ने चाहिँ गोही, गोह गोही चाहिँ टिक लाग्छ है, गोह गोही चाहिँ टिक लाग्छ। यसरी चाहिँ विराटनगरको गोग्राह याद हुनेछ। अनि अर्को हेर्नुहोस् भक्तपुर। भक्तपुर हेर्नुहोस्, भक्तपुरलाई खोपीग्राम र भातगाउँ, भक्तपुरलाई खोपीग्राम र भातगाउँ, भ र भातगाउँको भ सेम छ, तपाईँहरूलाई याद हुन्छ। भक्तपुर भातगाउँ भनेको सबैलाई थाहा छ, यो भन्नुपर्छ जस्तो मलाई लाग्दैन। भातगाउँ तपाईँलाई सबैलाई थाहा छ। अनि चाहिने भनेको हामीलाई के हो? खोपीग्राम, खोपीग्राम भातगाउँ भन्नु एउटै हो। अब हेर्नुहोस् त भक्तपुरमा के छ? पुर भन्ने छ नि, पुर, पुर के पुर्ने, के पुर्ने भन्दाखेरि खोपी पुर्ने। खोपी भनेको खाडल भन्ने हुन्छ नि, सानसानोमा खोपी खेल्नुभयो कि नै, खाडल पुर्ने, खाडल पुर्ने भनेपछि खोपी पुर्ने। कसरी पुर्ने? भाद्र तरिकाले पुर्ने। भनेपछि के पुर्ने? भक्तपुरमा पुर आइहाल्यो, पुर के पुर्ने? खोपी पुर्ने भनेपछि खोपीग्राम। अनि कसरी पुर्ने? भाद्र तरिकाले पुर्ने भनेपछि भातगाउँ, दुइटै चाहिँ याद हुन्छ। अर्को हेर्नुहोस् पर्वत, पर्वतको के छ? कुसुमपुरी भन्ने छ। पर्वतको कुसुमपुरी कसरी याद गर्ने? पर्वत भनेको माथि पहाड भन्ने बुझ्छौँ नि, पहाड अग्ला अग्ला पहाड, अग्लो अग्लो भन्ने बुझिन्छ नि पर्वत भन्ने बित्तिकै। अब यो पर्वत भन्ने बित्तिकै अग्लो अग्लो बुझिन्छ भनेपछि कुसुम पनि के हुन्छ? पर्वत जस्तै गरी अग्लो अग्लो ठाउँ पाइन्छ कि कुसुम, सानो होचो रुखमा हुन्छ र कुसुम भन्ने फल खानु भएको छ कि छैन? पर्वतमा त के पाउँदो रहेछ? कुसुमहरू पाइँदो रहेछ। कुसुम फल भन्ने हुन्छ नि, तपाईँको कसो हुन्छ देख्नु भएको छ नि होइन? कुसुम पर्वतमा के हुँदो रहेछ? कुसुम फलहरू पाउँदो रहेछ। कुसुम चाहिँ पर्वतमा पाइँदो रहेछ भन्ने बुझ्नुहोस् अब है। तराईमा पनि पाउँछ होइन, जताततै पाउँछ, तर चाहिँ अब चाहिँ पर्वतमा कुसुम पाउँदो रहेछ भन्ने कुरा बुझ्नुहोस्। कुसुमपुरी याद हुन्छ। पर्वतमा के पाउँछ? कुसुम पाउँदो रहेछ भन्ने बित्तिकै कुसुमपुरी चाहिँ यहाँ चाहिँ टिक लाग्छ। अर्को हेर्नुहोस् अम्लेखगञ्ज होइन, अम्लेखगञ्ज त अहिले चर्चामै भएको नाम हो होइन। अम्लेखगञ्ज अहिले तपाईँहरू उतातिर आन्दोलन भइरहेको होइन, अम्लेखगञ्ज। अब अम्लेखगञ्जलाई भिक्षाखोरी कसरी याद गर्ने हेर्नुहोस् त। अम्लेखमा आमा, आमा आउँछ कि नै? अम्लेखमा आमा आउँछ कि नै? आमा, आमा, अम, आमा। आमाले के दिनुहुन्छ? भिक्षा दिनुहुन्छ क्या। आमाले भिक्षा दिनुहुन्छ नि, हामी चाहिँ भिक्षा दिन मान्दैनौँ होइन। तपाईँको आमाहरूले चाहिँ अलि बुढापाका आमाहरूले चाहिँ अलि भिक्षा दिनुहुन्छ, अलि पुरानो अलिकता विश्वास गर्ने कुरा भएर तपाईँहरूले आमाहरूले चाहिँ भिक्षाहरू दिइहाल्नुहुन्छ। भिक्षाम देवी भन्दै भिक्षा माग्ने भिक्षुहरू भिक्षा माग्न आउने बित्तिकै के हुन्छ? आमाहरूले चाहिँ भिक्षा दिइहाल्नुहुन्छ। गर्ने बित्तिकै नौवटा तपाईँको ठाउँहरूको सजिलै याद भयो है। तपाईँहरूलाई कतिको याद भयो? यदि भिडियो मन परेको छ भने चाहिँ लाइक र कमेन्ट हान्न चाहिँ लोभ नगर्नुहोस् के, तपाईँहरू लोभ नगरिदिनुहोस्। मलाई चाहिँ अरू चाहिँ भिडियोहरू बनाउनु चाहिँ सजिलो होस् के। तपाईँहरूले यसै गरी तपाईँहरूलाई अरू धेरै भिडियोहरू मैले अपलोड गर्दै गएको छु यस मेरो च्यानलमा र अरू पनि गर्नेछु है। त्यही भएर लोभ नमानी, गाह्रो नमानी, दुःख नमानी चाहिँ लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनुहोस् है। अर्को हेर्नुहोस् 10 नम्बरमा, 10 नम्बरमा हेर्नुहोस् त ललितपुर। ललितपुर भन्ने को अर्को पुरानो नाम युबग्राम है, युबग्राम पाटन। कतै कतै यो इतिहास धेरैले लेखेका छन् है, इतिहास लेख्ने एउटा मान्छे मात्रै छैन है, दुई तिनवटाले इतिहास लेखेका छन्। त्यो लेख्दाखेरि सबैको अनुसार अलिअलि फरक छ। त्यो ललितपुरलाई पाटन पनि भनिन्छ है, पुरानो नाम ललितपुरको पाटन पनि हो, अर्को चाहिँ युबग्राम पनि हो। अब यसलाई कसरी याद गर्ने? ललितपुर भनेको, ललित भनेको एउटा केटा मान्छे हो कि छैन? ललित भनेको एउटा केटा मान्छे हो। केटा मान्छेले के भन्छ भन्नुहोस् त? ललितले चाहिँ के भन्दो रहेछ? जे काम दिए पनि उसले म यु गरिदिन्छु कि, म यु गरिदिन्छु भन्छ कि जे काम पनि। ललितले छोरा मान्छे हो नि त, जे काम पाए पनि म यु गरिदिन्छु भन्छ। भन्ने बित्तिकै यु अनि गरिदिन्छु भनेपछि यु ग्राम, यु गर भन्ने बित्तिकै यु ग्राममा यु भन्ने बित्तिकै यु पहिला टिक लगाइहाल्छ, अनि ग्राम भन्ने बित्तिकै यु गरिदिन्छु भन्ने बित्तिकै तपाईँ टेन्सन टिक लाग्छ। यु गरिदिन्छु भनेपछि प र मलाई हटाउनुहोस्, यु ग्रा, यु गर, यु गर, हेर्नु त याद हुन्छ है तपाईँहरूले यो। अनि अर्को हेर्नुहोस् पाटन चोक, पाटन चोकको तुसाहिटी हो है, तुसुहिटी भएछ तर तुसाहिटी हो, यहाँ चाहिँ तुसुहिटी भएछ, यसलाई सच्याउनु होला है, तुसाहिटी हो। पाटन चोकको पुरानो नाम चाहिँ के रहेछ? तुसाहिटी। अब यसलाई कसरी याद गर्ने हेर्नु त, पाटनमा चोक भन्ने छ कि छैन? पाटन चोकमा चोक भन्ने नाम छ कि नै? चोक, चोकमा कसको शालिग राखिन्छ भन्नुहोस् त? चोकमा कसको शालिग राखिन्छ? जो अलि मान्छे हिट हुन्छ कि हिट जो चर्चित हुन्छ त्यसको मात्रै शालिग राखिन्छ कि चोकमा। जो पायुको शालिग राखिन्छ र चोकमा? चोकमा जो पायुको शालिग राखिन्छ, राजाहरूको शालिग राखिरहेछ होइन, तपाईँहरूको त्यो जो पायुको त शालिग राखिँदैन। जो चाहिँ हिट छ कि हिट चर्चित छ भन्ने बित्तिकै तुसा हिटी भन्ने बित्तिकै हिटी भन्ने बित्तिकै हिट आइहाल्छ, एन्सर टिक लाग्छ है। अनि अर्को हेर्नुहोस् 12 नम्बरमा फुलचौकी। फुलचौकीलाई त ट्रिक चाहिएन है, फुलन चगेरी भन्ने छ, फुलन चगेरी छ, यसलाई चाहिँ उस्तै छ सेम, थाहा पाइहाल्नुहुन्छ, टिक लगाइहाल्नुहुन्छ है। फुलचौकी भनेको फुलन चगेरी याद हुन्छ। अर्को हेर्नुहोस् कालीकोट, कालीकोटको तिब्रीकोट। अब यसलाई कसरी याद हुने? कालीकोट, कालीकोटमा पनि कोट छ, यता पनि कोट छ, यसरी देखिन्छ, याद हुन्छ। अर्को पनि अब यसरी पनि याद भएन, कहिले दुई तिनवटा कोट कोट आयो झुक्क्याउने आयो भनेपछि तपाईँहरू कहिले यसो हिँड्दाखेरि तपाईँ ख्याल गर्नुहुन्छ किन बाटोमा कति भन्नुहुन्छ भन्नुहोस् त, काली काली र गोरी भन्ने हुन्छ है। मैले नराम्रो भन्न खोजेन, ट्रिक मात्र है। काली, कोही काली केटी देखेपछि ऊ त्यो तिम्री हो भन्ने हुन्छ कि नै? काली कोही केटी देखेपछि काली गल अथवा कालो केटो देखेपछि ऊ तिम्रो हो यो, अनि ऊ चाहिँ गोरो चाहिँ मेरो हो भन्छौँ कि नै? भन्नुहुन्छ किन भन्नुहोस् त? काली देख्ने बित्तिकै काली चाहिँ तिम्री हो, तिम्री हो, गोरो चाहिँ मेरो हो भन्नुहुन्छ नि। भनेपछि काली भनेको तिम्री हो, काली त मेरो हो भन्दैन नि त। जेनरली लेडिजले पनि कालो चाहिँ मेरो हो, कालो केटो चाहिँ मेरो हो भन्दैनन् नि, गोरो मेरो हो भन्ने हुन्छ नि। भनेपछि काली चाहिँ तिम्री हो भनेपछि काली तिम्री, तिब्री तिम्री, तिम्री तिब्री याद हुन्छ है। कोट कोट सेम भइहाल्यो, एन्सर टिक लाग्छ। अर्को हेर्नुहोस् वाल्मीकि नगर, वाल्मीकि नगरलाई भैँसा लोटन, वाल्मीकि नगरलाई भैँसा लोटन। अब यसलाई कसरी याद गर्ने हेर्नुहोस् त, वाल्मीकि नगर, वाल्मीकि भन्ने त्यो बाल बाल बालिका भन्ने छ कि छैन भन्नुहोस् त। वाल्मीकि भनेको बाल बालिका, बाल बालिका कहाँ लोट्छन्? आकाशमा गएर लोट्ने हो र भुइँमा लोट्ने त हुन् नि, भुइँमा लोट्ने हुन्। बाल बालिका चाहिँ वाल्मीकि भन्ने त्यो बाल बालिका, बाल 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 बालिका, बाल बालिका चाहिँ भुइँमा लोटन, भुइँमा लोट्छन् के भनेपछि भुइँ, भैँसा भन्ने त्यो भुइँ जस्तै याद भइहाल्यो, भैँसा भन्नेको भुइँ जस्तै, भैँसा भुइँ, लोटन लोट्छन् भन्ने बित्तिकै लोटन, भैँसा लोटन याद हुन्छ, वाल्मीकि नगर। अर्को हेर्नुहोस् राप्ती, राप्तीको स्वर्गद्वारी, राप्तीको स्वर्गद्वारी, यसलाई कसरी याद गर्ने? राप्तीको स्वर्गद्वारी, हामी स्वर्ग चाहिँ कति बेला जान्छौँ भन्नुहोस् त? कि मरेपछि जाने हो कि चाहिँ राति सपनामा चाहिँ जाने हो स्वर्ग? अनि दिउँसै चाहिँ जाँदैनौँ नि हामी, दिउँसै चाहिँ स्वर्ग जान सक्छौँ र? विपनामा जान सक्दैनौँ। भनेपछि राति सपना देखिन्छ, निदाइन्छ र सपना देखिन्छ, सपना देखेपछि स्वर्ग गएको सपना देखिन्छ। भनेपछि रातिमा निदाएर स्वर्ग गएको सपना देखियो भन्ने बित्तिकै स्वर्गद्वारी याद हुन्छ। अनि अर्को एउटा सुर्खेत, सुर्खेतको दोभान चौर, सुर्खेतको दोभान चौर। ल हेर्नुहोस् यसलाई कसरी याद गर्ने? सुर्खेतमा खेत भन्ने आज, खेत र चौर भन्ने उस्तै त हो नि, खेत र यो दोभान चौरको चौर भन्ने यस्तै हो। अब खेतमा चाहिँ के भइरहेछ? दुईजना जोडीहरूले भनाभन गरिरहेछन् क्या। खेतमा दुईजना जोडीहरूले भनाभन गरिरहेछन्, झगडा गरिरहेछन् भने खेत भनेको चौर भन्ने छँदैछ, यसरी पनि टिक लाग्छ। अब टिक लगाउन सक्नु भएन भने चाहिँ खेतमा के रहेछ? दुईजना जोडीहरूले भनाभन गरिरहेछन्। सुर्खेतको खेत, खेत भनेको दो भन्ने बित्तिकै दुईजना, हिन्दीमा दो भन्छ होइन, हिन्दीमा दो भन्छ, दुईजना भनाभन भनेको भान, भनाभन भान, भनाभन गरिरहेछन् चौरमा भन्ने बित्तिकै तपाईँ सुर्खेतको दोभान चौर पनि एन्सर टिक लाग्छ। सुनसरी हेर्नुहोस् त, अन्तिम छ है सुनसरी, सुनसरी भाल भलेनी, सुनसरीको भाल भलेनी। अब यसलाई कसरी याद गर्ने? सुनसरी, सुनसरी सुन पानी भन्ने हुन्छ नि, तपाईँहरूले हामीले कुखुरा खसी बोका यो हिन्दू धर्मको काट्दाखेरि तपाईँहरू के हुन्छ, सुरुमा सुन छर्किने भन्ने हुन्छ कि नै भन्नुहोस् त? सुरुमा सुन छर्किने भन्ने हुन्छ। सुन छर्किसकेपछि भालेले टाउको हल्लाएपछि अनि बल्ल काट्ने चलन हुन्छ कि हुन्न भन्नुहोस् त? पहिला चाहिँ सुन पानी लाउने भन्ने हुन्छ नि। सुनसरी भने सुन पानी लाउने, सुन छर्किने कति बेला गरिन्छ? भाले भाले नै काट्दाखेरि के, भाले अथवा पोथीहरू काट्दाखेरि, भाले भाले नै काट्दाखेरि चाहिँ सुन पानी छर्किने भन्ने हुन्छ। याद भयो कि भएन भन्नुहोस् त? यसरी चाहिँ 17वटा याद भयो है। तपाईँलाई याद भयो कि भएन कमेन्ट गर्नुहोस् त। याद भयो भने चाहिँ याद भयो भनेर कमेन्ट गर्नुहोस्, भएन भने चाहिँ भएन भनेर कमेन्ट गर्नुहोस् है। ल आजलाई यति है, हस् धन्यवाद।